अर्को वर्ष। त्यही हो, भाइलाई टिका लगाउनु पाएँ।
टालो टालो।
अघि यहाँ भाइसँग कुरा गर्दा अलि आँसु आइगयो कि। हेलो नमस्ते छ्याजालो, तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु न्यू डे न्यू भ्लगमा। अनि हजुर सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। अनि भोलि टिका हो नि त, त्यही टिकाको लागि चाहिँ आज रोटी पोल्न लगाएको। यो पालिको रोटी मेरो यस्तो बिग्रियो, बिग्रियो त के बिग्रियो भने त्यस्तो साह्रो बिग्रेको त होइन, तर अलिअलि कस्तो कस्तो भयो कि हेर्नु न यहाँ गोलो अलि गोलो नभएको हो कि काँडा नै नउम्रेको के, काँडा यसो फर्र टाइपको त्यो रोटी हुन्छ नि त। पहिला त यस्तो मजाले काँडा बसेको थियो रोटीमा, योपालि चाहिँ खै के भयो के भयो। त्यही हो, अब भोलि त टिका, सबैजना अब भोलिको लागि तयारी गर्दै हुनुहुन्छ होला होइन। त्यही भएर आज मैले पनि भोलिको लागि चाहिँ आज नै रोटी बनाएको। अनि अब झिलिङ्गाहरू यताउति अनि लड्डु बनाउनु छ। कस्तो भयो क्या आजको रोटी चाहिँ। ल साथीहरू, म चाहिँ यहाँ काँडा अझै काँडा बनाउनको लागि चाहिँ त्यो एक्स्ट्रा त्यो चामल हुन्छ नि, त्यसलाई फेरि अलिक खसो खसो गरेर पिनेर हाल्नुपर्छ। अघि पनि हालेको के अरे हुँदै भएन कि, अनि फेरि बनाउँछु म, अनि फेरि हाल्छु म। छोरीले बनाएको रोटी खाएंगे चियासँगै, गरम गरम रोटी, गरम गरम चिया, गरम गरम
यस, गरम गरम चिया, गरम गरम रोटी, हम तिहार के दिवाली का रोटी चिया खाएंगे और मीठा भी हो जाएगा।
हजुर। यो पालिको रोटी खासै राम्रो भएन कि, अलि मजाले काँडा उम्रिनु पर्ने, काँडै भएन यस्तो छ
त्यहाँदेखि कति काँडा उठ्ने हो।
अलिक अझ मजाले काँडै काँडाको रोटी खान मजा आउँछ नि।
ल बुढा चिया खाऊ।
भेरी नाइस रोटी,
अलिक मजाले काँडै आएन कि है।
मिठो छ, मिठो छ।
ओ चियामा कति भयो चिनी
चिनी सब ठिक, सब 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 ठिक ठिक ठिकठाक छ।
त्यो मिठो हो है।
मिठो।
रोटी बनाएको not bad होइन, गोलो त गोलै भएछ, राम्रो त राम्रै भएछ, तर मलाई अलिक चित्त बुझेको छैन कि अझै के, अझै मजाले काँडा उम्रेको काँडै काँडाको रोटी बनाउन। के भएको यो त आलु फलेको तालुमा नफुलेर काँडै काँडा नउम्रेर फेरि चामल पिसेर हालेको छु। अब हेरौँ कस्तो हुन्छ।
ल है, काँडा काँडा उम्रोस्, राम्रो भयो। घोप्टाएर नराख्दै हो त्यसरी, हो त्यसरी माथिको हो त्यो माथि पारेर राख्नु न रोटी, अनि पो राम्रो देख्छ।
बल्ल राम्रो भयो। ओए ल है, बन्यो रोटी,
हो नघोप्टाइकन है। हो त्यसरी सिधा, हो त्यसरी कि अनि बल्ल हो त्यस्तो
बल्ल राम्रो भयो यार रोटी त। ओएमजी ल है।
माथि माथिको हाल।
ठुलो भयो। ठुलो भयो।
अन्तिम चरणमा आइसकेको छौँ।
झन् सिद्धियो झन् पुरा रोटी फलान आउँछ होला। त्यो रोटी सब्जी हुँदा जति हाले पनि हालौँ भने पनि हुन्छ क्या, रोटी मात्रै हुन्छ।
डरे क्या हो, डरे क्या है, सानो गर्नु पर्यो।
रोटी पोलेर भ्याएको पनि पत्तो लागेन होला यसलाई।
यो हो नि त रोटी। यो रोटी बनाउँदा फेरि आगो तेल ठिक्कको हुनुपर्छ है फेरि। कत्रो हो रोटी पनि भाइ।
अघि मिलेको छ।
1 बजीबाट सुरु गरेको यो हाम्रो लास्ट रोटी, लास्ट। ल है हाले खतरा भयो त। यत्तिको चाहिँ रोटी बनाउन जानुपर्छ है छोरी मान्छे हेरेपछि भन्ने क्या अझै। दामी भयो त थम्नेलको लागि। लास्ट भनेको अझै एउटा बन्छ क्या, दामी भयो। अझै एउटा त बन्छ होला हो। लास्ट भनेको यो सेकेन्ड लास्ट भयो है। सानो गर्छु कि यो फेरि अलिकति चाहिन्छ कि अलिकति त्यो दामी भएको है। लास्टमा सबै रोटी बनाएपछि एकचोटि एउटा गिलो रोटी चाहिँ हाल्नुपर्छ अरे कि हेर्नु मम्मी।
अब त ग्यास निभाइदिए नि हुन्छ नि, त्यो निकालेपछि सानो बनायो भने सबै
भन्नु यता
भयो, पाक्छ कि त्यो उसले राफले पाक्छ त्यो रोटी त। निभाइ निभ्यो कुस निभाइदिनु।
भन्ने एकछिन।
हो त्यो सानो चिटिक्क भए नि हुन्छ। हो त्यो।
किन खास यस्तो गर्नुपर्ने
खै के हो त्यो बुढाबुढीको ओखरमा। अनि यो फेरि तिमीहरूले खानुहुन्न, यो हामी बुढीहरू यो।
खतरा फुल्छ त। मैले चाहिँ यस्तै बनाएको। ल रोटी बनाएर पनि सकियो। यति धेरै रोटी सबै मैले बनाएको हो। हुन त मैले बनाएको किन भन्नुपर्छ र तपाईँहरूले देखिराख्नु भएको छ। कतिवटा भयो भने थाहा भएन कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 40 41 42 43 44 45 46। हेर्नुहोस् त, अझै हामीले खायौँ है 10वटा जति त।
छयालिस अनि उता आमालाई दुईटा।
46 47 48, ठ्याक्क 50वटा भएछ। ल यति नै थियो साथीहरू मेरो रोटी। अब भोलि भेटौँला, भोलि भाइटिकाको दिनमा भेटौँला।
सत्यम दादालाई, सत्यम दादा
ल सानो, ल न पानी खाऊ। दियो पैसा? रोटी खायो?
भ्लग बनाउन आमा तपाईँको भ्लग मैले हेरेको छु कि
ए हो,
मम्मीसँग
ए हो,
अनिता गुरुङ।
ए
ल के अरे नाम?
मेरो नाम
ल ए मेरो छोरीको साथीहरूको छोराछोरी हाल्छ ल।
म त मेरो ब्याग पनि 100 रुपियाँ दिनु न। म त 100 रुपियाँ झिकेर पख है सानो।
तिम्रो नि भोलि मान्छे क्या हो छैन। पूजा तिम्रो साथीहरू बिस्कुट छ, तेरो नाम स्वयं, अनि मैले चिनिहालेँ नि।
हो अँ
भेनाल 100 रुपियाँ, मैले 50, 60, 70 रुपियाँ।
ए ल हुन्छ, ल ल ल ल युजा,
उँधै आउँछ।
युजा युजाले हालिदिन्छ नि।
जान त नि हामी जा।
ल ऊ त थालमा राखिदेऊ
ल
ल, भइहाल्यो नि।
छन्न।
ल नाच, ल भ्यायो, ल
ल ल ल ल भयो भयो, छोडिदिनुहोस् न।
ल ल भयो, ल जाऊ, ल ल। ए
खै त अनि भट्टाको आसी खाली खै त।
भइलो
भइलो।
भइलो, ए ल ल मच्छर है यताउरै।
ल ल भइलो। आ भित्र भित्र।
यस्तो लिएर उसको।
ए दरबारे जत्रो। ए यो घरको आन्टी कस्ती, ए हिरो नि जस्ती। ओ टुरे। ए श्रीदेवी जस्ती। ओए ओए राजा खै। ए राजा जस्तो।
यो आइने त मलाई
दिनु पैसा।
ए गस्ती न गस्ती, ए रानी जस्ती, ए कालो कोट
मलाई कालो लाग्छ।
छोरा छोरी डिग्री पास गरून्।
यस्तो बेलामा चाहिँ कस्तो रमाइलो हुन्छ हो घरमा यस्तो पैसा है भरे खेल्न। हामी सानोमा यसरी खेल्थ्यौँ भाइ, रमाइलो लाग्थ्यो कि। त्यति बेला त 5 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ दिँदैन खुसी लाग्थ्यो। आजकल त अब महँगो जमाना।
मैले देखाइदिनु एकचोटि।
ल
हेलो गाइस, कस्तो देखेछ?
ए दामी श्रीदेवी ब्युटिफुल दिएछ श्रीदेवी रानी मुखर्जी के अरे सलमान खान।
सलमान खान भनेको यो भ्लग गरेको को बुढा है।
सलमान खान मेरो बुढा हुने भए त के हुन्थ्यो के हुन्थ्यो। शाहरुख खान चाहिँ तिम्रो बुढा है। सलमान खान मेरो बुढा, शाहरुख खान चाहिँ
के अरे, अनि मैले कस्तो देखेछ कालो पेन्ट हालेर।
ए दामी रहेछ। ल हिँड्छौँ भोलि भाइटिका हुन्छ साथीहरू, त्यो हेरेर यसो आज हल्का फुल्का सपिङ गर्न आएको क्या। अँ पारी उताबाट जाऊँ न यसो हेरौँ। के हो चाहिँ के है चुरा के हो त्यो व्हाइट? राम्रो खालको
कस्तो राम्रो भयो अहिले।
ए सय अरे
सबै सय कि
यसमा व्हाइट भएको भए त हुन्थ्यो नि है। आमा के साह्रो मान्छे यार। भाइ मसला चाहिँ यस्तो हामीले अब घरमै बनाउन लागेको कि साथीहरू, किनभने बजारमा हेरेको त्योतिर हेरेको यहाँमा ओ त्यो केरा त हानी होइन।
गर्ने हो कि 12 दिएको थिएन होला।
ए म त भाइ मसलामा हाल्नु चाहिँ।
आएको कि अब छ्या। 1 2 3 4 5 6। अघि त्यसले 12 दिएको थिएन।
फेरि त पस्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 दिएछ। गरेको थिएन कि।
अनि भाइ मसला चाहिँ हामीले नै आफूले मिठाई सिठाई यताउति किनेर आफूले बनाउनु लागेको कि, किनभने त्यो बाहिरतिर त के कहिले कहिलेको त्यो यति थोरै त्यो बदाम
आमा भोलि त के के गर्ने हो, सम्झिनु तिर पऱ्यो।
के गर्ने हो र भोलि के बनाउनु, उठेर मासु बनाउने हो चटनी।
रेकर्डिङ रेडी हुने हो।
भोलि त अलिक छिटै उठ्छु नि म। लिएर मेरो नयाँ जामा लाएर।
मेरो जामा यो देखेन, मेरै हातको है।
ए तिम्रो हाइटको है। ए अनि यो चाहिँ कसको हाइटको हो त यो?
यो त भयो नि,
अनि यो बाउला देखाउ त, यो बाउला त तिम्रो हाइटको हो खै।
यो त यसो लामो भइहाल्छ नि। यी चुरा, यो नि मेरै चुरा हो, मलाई फिट भएन त।
भछ भछ भछ। सुन्न न भाइ मसला चाहिँ हामीले आफूले बनाउनु नकराउने एकछिन।
हेर्न मैले देखाइदिन्छु एकचोटि।
तेरिका नक्कली
रेडी 1 2 3 गो।
ढाँसाले भाँचिन्छ।
तिहारी बर्बाद पारिसले।
भित्र लाग्यो कि लागेन?
ल नि, नलाए त को देखाउँथ्यो।
नलाए त खोज्दै मान्छे कस्ती हो भाइ।
अघि त उहाँ त्यही भएर त त्यो उसको के त्यो हामी दिदी भन्नुभयो गर्नु भएछ। गएर भ्याउँदैन म आउँछु।
त्यही हो साथीहरू, भाइ मसला बनाउनको लागि चाहिँ हामीले आफूले सामान किनेर आफूले बनाउनु लगाएको हो। बाहिरतिर त के थोर त्यो बदाम अनि त्यो 5 रुपियाँको त्यो चक्लेट हालेर कति 150 है, 150 अनि 200 250 त्यस्तो रहेको।
250।
त्यस्तो भन्दा त बरु आफैले सबै डेट गइसकेको हुन्छ।
अनि भएन फेरि सबै डेट एक्सपायर भएको हुन्छ कि।
त्यो यो भाँडाको चाहिँ मैले कतिमा किनेको, 50मा किनेको हो कि यो भाँडा। अब यसमा चट्टा लगाएर यो गरेर अनि कता गयो यो चाहिँ यस्तो यो प्लास्टिक 10 रुपियाँ अरे कि एउटाको, अनि दुईवटा लिएर आएको। यो पनि दुईवटा अनि ओखरहरू हामी यहाँ चक्लेटहरू पत्रिका चाहिँ यो पर्सि युजाको बर्थडेको लागि चाहिन्छ भनेर कि यहाँ मिठाईहरू यताउति अग्रम बग्रम किने। अब हामी भाइ मसला बनाउँछौँ, बनाएपछि तपाईँहरूलाई देखाउँछु ल। के छ त
ए पिङ खोज्दैछु क्या।
कसरी हाल्ने?
ले आज खानु
ओखरबाट ती खजाना त छ, ओखरबाट खजाना निस्किन्छ है।
घिनलाग्दो नुनको
होटल दिन्छ कस्तो गयो चाहिन्छ खै।
भइहाल्यो त, किन जानुपर्छ बाहिर।
अब कुहिएको भाइ मसला खान भने
अर्को पालिबाट चाहिँ हाम्रो बिजनेस यही हुनेवाला छ अब नेपालमै।
कि यस्तै गर्नु पर्ला जस्तो भइहाल्यो भाइ मसला।
आजकल मान्छेहरूले सस्तो सस्तो खोज्छ।
यसरी यसो गर्नु हेर्नु साथीहरू, यस्तो दामी भयो। यस्तो भयो हाम्रो भाइ मसला,
गिफ्ट देखा नि भिडियोमा।
दामी भयो है।
दामी भयो है हाम्रो भाइ मसाला। अनि हुबले मैले दिने, मैले मम्मीले दिने
सबै तिमी खाने होला नि अब यो भाइ मसला त एक बहाना है, ये सब चक्लेट तुम्हारे खाने चाहना है।
होइन।
म त दिन्न के अरे, मलाई नि है त्यो
अब लास्ट एउटा के बनाउनु छ भने एउटा अब लड्डु बनाउनु छ साथीहरू।
लिन्छु कि खोजेर।
मलाई त अझै त्यो खुर्मा हुन्छ नि, खुर्मा नै बनाउन लागेको थियो, अब भ्याउँदै भ्याएन क्या
अनि आज अब लड्डु बनाउन 12 बजी सुरु गर्छ, त्यसपछि भोलिको 11 बजीतिर ए 9 बजीतिर लड्डु बनाएर भ्याउँछ। अनि 2 घन्टा सुत्छु होला, सुत्छ अनि सक्यो। अनि टिका सिका गयो फेरि है इजा।
है। त्यसो न त्यही अब लड्डु त एकैछिनमा ए त्यो पत्ता किन्नै बिर्सेछ भाइ, के ओखर हालिदिनु पर्ला अलिअलि।
अनि उस्तो फुड कलर छ
12 बज्न लाग्यो, भर्खरै काम सकेर म यहाँ मेरो रुममा आएको छु। यस्तो थकाइ लाग्छ साथीहरू। अब भोलि बिहान भेटौँला फेरि। भोलि बिहान उठेर नुहाइधुवाइ गरेर पूजा गरेर खाना बनाएर यस्तो थकाइ लाग्छ भाइ। साथीहरू भोलि भेटौँला है त। Bye, good night. Good morning साथीहरू, आज चाहिँ भाइटिकाको दिन। लगभग म चाहिँ नुहाएर रेडी भइसकेँ अनि मैले चाहिँ ड्रेस लगाएको छैन किनभने मासु बनाउन जान्छु अनि हल्का यताउति सरसफाइ पनि गर्न छ। ल है, हाम्रो चाहिँ अब भाइटिका होइन के टिका हुन्छ होला।
केटीको भाइ
मेरो भाइको बुढा मलाई याद आयो बुढाको। यो चाहिँ कस्तो।
ल भाइलाई लाउन नपाए पनि तिमीहरूलाई लगाइदिन पाएको छु। मेरो भाइलाई रक्षा होस्, मेरो भाइको आयु लामो होस्, भनेको आँटेको मन
ल नमस्ते गर। आइला भनेको धेरै बाँच्ने भनेको के
भनेको आँटेको कुरा पुरा होस्। त्यो उता उताबाट छिटी भयो, मेरो चिठी आइहाल्दा
के गरेको र के गरेको?
आइहाल्यो त। ठिकै गरेर हालिदिन्छु है, ठुलो यो। ल ल मेरो तर्फबाट यो स्याउ पनि ल।
टाउको खोइ कहाँको?
कस्तो भयो? ल
हेर तिनजना, दुईजना।
यता चाहिँ मेरो भाइ र दिदी।
एउटा आफैलाई भन्ने गएको थियो त।
ल ल ल मिठी खाइसक सबै लड्डु
खाएन है यहाँ त कलर कहाँ पुग्यो मेरो यहाँ एकछिन
खाइसक। ल आमै ल समात। ल ओखर मेरो भाइको दुश्मनहरू सबै जाओस्। मेरो भाइले आँटेको हरेक मनोकामना होस्, दुश्मन नलागोस्, आँखा नलागोस्। ल ल ल दुश्मनहरूलाई चाहिँ प्याच प्याच गरेर फोर्दै गएको क्या साथी।
ए ल ल खाऊ देऊ ल, देऊ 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 तिम्रो देऊ ल।
ल thank you, ल नमस्ते।
यो मेरो, यो युगेशको।
यो मेरो ल thank you. ल
ए त्यसलाई
यो चाहिँ मेरो भाइको तर्फबाट रे।
मैले देखाएको नि।
ह्याप्पी भाइ टिका दिदी फ्रम भाइ। त्यो फोन
गर्नु रे क्या भाइको।
ए गर्ने कसले भनेको?
भाइले भनेको त्यहाँ हेरेर देखेन अङ्कल गर्दै
कति हो? 50,000 हो क्या? 10,000 हो क्या यार? 1 2 3 4 5 6 7 8 9 10। ओहो ल thank you so much, thank you मेरो भाइ।
दिदी भन्नु।
I am so happy.
A
मेरो भाइलाई यही फोनबाटै राम्रो होस्, गर्नु हुँदैन दुइटालाई। ल मेरो भाइलाई चाहिँ मैले यहाँ फोनबाटै लगाइदिएँ, मेरो दिदी र भाइ। ल ह्याप्पी भाइ टिका। ल अब अर्को वर्ष के रे? ए एकदम खुसी छु। त्यही हो भाइलाई टिका लगाउनु पाएँ।
क्या हो,
अघि यहाँ भाइसँग कुरा गर्दा अलि आँसु आइगयो कि।
इमोसनल भएमा, इमोसनल भएमा
फेरि मान्छेहरू फेरि भिडियो त्यो जति नै हाँस्न मात्रै मन लाग्छ है, के को हँस लाग्नु होला। अरे छमिया ए धत्तलके धत्तलके मतलके।
भैलोमा नाच न, म तिमीलाई
के साह्रो भएको
पैसा दिन्छु नाच न हिजो भैलो गीतमा।
हामीले त यस्तो गरेनौँ भाइ।
कति राम्रो देखेको आज कुर्तामा।
ऊ त्यो छोरीले ल्याइदिएको हो अस्ति बर्थडेमा।
गोलो
अब भात खान भोक लाग्यो। ल साथीहरू फोटोसुट फोटो खिच्दा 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 2-3 घन्टा लाग्यो, थक लाग्यो। यस्तो भोक लाग्यो, बिहानदेखि केही नखाइकन टिका लगाएको यताउति गरेको है। अनि त्यही हो, हिजो पनि तपाईँहरूले देख्नुभएको थियो होला। हिजो नि यता मिठाई बनाउँदा, लड्डु बनाउँदा, रोटी बनाउँदा दिन यत्तिकै गयो है। अनि राति कति 12 बजीतिर 1 बजीतिर सुत्यो। अनि बिहान फेरि अनि 7 बजीतिर उठेर नुहाइधुवाइ गरेर यताउति पूजाको सामान मिलाउँदा यस्तै हो साथीहरू। थक लाग्यो। उइ हाम्रो त यस्तो भयो यहाँ सामान, एकछिन रेस्ट गर्नु पऱ्यो भाइ। हामीले चाहिँ खाना खान लाग्यौँ है, 2 बजी अहिले चाहिँ। अब यो डल्ले खुर्सानी, भैँसीको मासु, काँक्रो चटनी अनि घिउ भात हुन्छ। भोक लाग्यो भाइ।
ए सानो नानीलाई पनि लिएर आइज न यहाँ फोटो खिचेको।
के हो के हो भनेर ए
मैले भने त्यसले काम बिगाऱ्यो भनेर डराउनु मन आँसु आँखाभरि आँसु
के
केही हुन्न
ऊ आइज
के हो र? के हो र?
त्यो चिसीमा डर भएर खाना खाएर भर्खरै खाना खाएर कामसाम गरेर भाँसा माझेर फेरि सुट्ट सफा गरेर अनि यहाँ मेरो रुममा आएको छु। बिचरा मेरो भाइले मलाई यहाँ 10,000 पठाइदिएरहेछ। Thank you so much मेरो भाइ, thank you so much. के गर्ने, यो पालि यो वर्ष चाहिँ टिका लाउन पाएन, योभन्दा अगाडिको वर्ष पनि टिका लाउन पाएन, किनभने अब हाम्रो छुट्टो परेको थियो नि त। अनि अघि त कस्तो कुरा गर्दा गर्दा कस्तो रुन लाग्यो कि मलाई। अहिले भाइ नभए पनि बुहारी र भदिनीलाई लाउन पाएको छु नि त। अब अर्को वर्ष त खै कुन्नी, त्यो पनि के हो के हो। बुहारी पनि अब भाइ भएको ठाउँमा जान्छ, अनि भदिनी मात्रै हुन्छ, भदिनी पनि पछि गएर आफ्नै ठाउँमा जान्छ। त्यसपछि त एक्लै, त्यसपछि त कहिले हो अहिले यस्तो अलि नरमाइलो लाग्ने के, यस्तो चाडपर्वको बेलामा चाहिँ अलिकति नरमाइलो लाग्ने के। ल साथीहरू, आजको भिडियो यति नै छ। तपाईँहरूको भाइटिका पनि एकदमै राम्रो रमाइलो भयो होला, मेरो पनि एकदम राम्रो रमाइलो भयो। त्यही हो, भाइलाई मात्र टिका लाउन पाएन त्यति नै हो, नत्र त अरू सबै एकदमै गुड भयो है। अनि एकछिन हामी बाहिर निस्किने भनेको पानी पऱ्यो नि त, अनि त्यही भएर पूजासुजा गरेर भयो। अब हिजो अस्ति पनि एकदमै काम गरेर थाकेको छ नि त, त्यही भएर बाहिर ननिस्किने कुरा चाहिँ भयो हाम्रो। टिका लाएर अनि भैलो खेलेको, के टिका लाएर कुर्ता पनि हुन्छ नि त सबैजना, अनि एकछिन लेकतिर घुम्ने अनि भैलो खेलेको हेर्ने त्यस्तो भन्ने सोचेको थिएँ। अनि पानी पनि पर्यो, अनि त्यही नै हो, पोखराको पानीको अलिक भर हुँदैन नि त, मौसमको भर हुँदैन, त्यही भएर पानी पनि पर्यो, चिसो पनि भयो, त्यही भएर हामी बाहिर ननिस्किने कुरा भयो। सुरुदेखि लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye and happy Bhai Tika.